सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म फिल्डमा आइसकेको छु भने फिल्डमा चाहिँ हाम्रो महान श्रमदाताहरूले काम गर्न सुरु गरिसक्नु भएको छ भने हामी देख्न सक्छौँ। यतातिर तपाईँको पुर्ने काम भइरहेको छ। यो डेटमन चौतारो।
अनि अहिले चाहिँ ठिक छ। योपालि चाहिँ हामीले आफ्नै गाडी लिएर आएको।
ए
गाडी चाहिँ खलङ्गामा राखेर अनि पारी इन्डिया हुँदै आउँदाखेरि एक ठाउँमा चाहिँ हामी लाइभ पहिरो गइरहेको थियो, त्यो सुक्खा पहिरो, अनि त्योभन्दा अलि उता थियो।
हजुर हजुर, त्यो मलघट भन्ने ठाउँमा सुनसेराको ठ्याक्कै पारिपट्टि, अझै उता।
अनि लाइभ पहिरो गइरहेको त्यहाँ जाममा पऱ्यौँ, वान वे मात्रै भएर।
ए
अनि जे होस् योपालि हिँड्न चाहिँ बाटो सहज थियो, तर स्वास्थ्यले अलिकति साथ दिएन, अलिकति गाह्रो भयो।
हो, त्यही त, यस्तो अस्वस्थ हुँदा हुँदै पनि किन आउनुभयो त यता?
यो यहाँ महसुस, यो दुखाइ महसुस गर्नुपर्छ कि त्यही भएर आएको। अब बिरामी हुँदैमा त्यो हिँड्नै नसक्ने भन्ने त हुँदैन होइन, र पनि अस्वस्थ चाहिँ अस्वस्थ नै।
हजुर हजुर।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म फिल्डमा आइसकेको छु भने फिल्डमा चाहिँ हाम्रो महान श्रमदाताहरूले काम गर्न सुरु गरिसक्नु भएको छ भने हामी देख्न सक्छौँ। यतातिर तपाईँको पुर्ने काम भइरहेको छ। यो डेटमन चौतारोको पल्लोपट्टि पुर्ने काम भइरहेको छ भने यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर गिटी भर्ने कामहरू पनि भइरहेको छ। यहाँनिर हाम्रो मणि थेगुङहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई ल हेर्नुहोस्, यसरी मणि सरहरू यहाँनिर सर, हाम्रो सरहरू चाहिँ काम गर्दै हुनुहुन्छ।
आज सकिन्छ पारी ढलाइ सकिन्छ महिना नै हो फिनिसिङ लाग्छ।
ल हेर्नुहोस् है, यसरी धमाधम काम सुरु भइसकेको अवस्था छ।
पुलको निर्माण कार्यको करिब करिब फिनिसिङको काम मात्रै बाँकी रहनेछ आज ढलाइ पारिपट्टि सकिएर स्नान गर्दै।
ल हेर्नुहोस् है, गजबले। ल हेर्नुहोस् है, ल यहाँ हाम्रो यसरी चाहिँ काम यसरी छ।
मन्दिर म्याडम बोक्नु नै पऱ्यो होला मलाई पनि।
यहाँ मन्दिरा म्याम पनि आउनुभएको छ भने पारी जाँदै हुनुहुन्छ।
ए पारी तपाईँहरूको भाग पारी पऱ्यो आज टिमको, त्यही त पारी पऱ्यो होइन। अनि के छ यात्रा कस्तो रह्यो त?
अब हामी
यात्रा पहिला आउँदाखेरि चाहिँ एकदमै कष्टकर भएको थियो, लगभग सुनसेरादेखिको पैदल यात्रा भयो।
हजुर ओहो
अनि अहिले चाहिँ ठिक छ। योपालि चाहिँ हामीले आफ्नै गाडी लिएर आएको।
ए
गाडी चाहिँ खलङ्गामा राखेर अनि पारी इन्डिया हुँदै आउँदाखेरि एक ठाउँमा चाहिँ हामी लाइभ पहिरो गइरहेको थियो, त्यो सुक्खा पहिरो, अनि त्योभन्दा अलि उता थियो।
हजुर हजुर, त्यो मलघट भन्ने ठाउँमा सुनसेराको ठ्याक्कै पारिपट्टि, अझै उता।
अनि लाइभ पहिरो गइरहेको त्यहाँ जाममा पऱ्यौँ, वान वे मात्रै भएर।
ए
अनि जे होस् योपालि हिँड्न चाहिँ बाटो सहज थियो, तर स्वास्थ्यले अलिकति साथ दिएन, अलिकति गाह्रो भयो।
हो, त्यही त, यस्तो अस्वस्थ हुँदा हुँदै पनि किन आउनुभयो त यता?
यो यहाँ महसुस, यो दुखाइ महसुस गर्नुपर्छ कि त्यही भएर आएको। अब बिरामी हुँदैमा त्यो हिँड्नै नसक्ने भन्ने त हुँदैन होइन, र पनि अस्वस्थ चाहिँ अस्वस्थ नै।
हजुर हजुर।
जुन हिँड्ने बाहिर हिँडडुल गर्न चाहिँ डक्टरले नै अथराइज नदिएको, र पनि म चाहिँ यहाँसम्म आउने ठुलो रहर थियो।
ए र पनि आउनुभयो।
दुई टिम, के भन्छ, दुई टिम छुट्यो क्या मेरो। पहिला 22 जनाको हाम्रो टिम आउनुभयो, त्यहाँ पनि छुट्यो।
हजुर
अनि फेरि पछि अस्ति 29 गतेको टिमसँग पनि छुट्यो नि त। पहिला चाहिँ मेरो बाउ बिरामी भएर आउनु पाएन, अनि अहिले पछि 29 गते चाहिँ म आफै पनि उठ्नै नसक्ने थिएँ।
हजुर ओहो
अनि त्यसै टिमहरू चाहिँ हाम्रो मकवानपुरको टिमहरू चाहिँ हामीले ब्याक गराएँ, मकवानपुर र सोलुको ब्याक गराएर अनि हामी सोलुबाट चाहिँ 2 जना दाजुहरू आउनु भएको छ, अनि हाम्रो हेटौडाबाट 2 जना गरेर हामी चाहिँ 4 जना आएको छौँ।
हजुर आउनु भएको छ हो।
अब
हिजो राति पनि त तपाईँहरू निकै अबेर आउनुभयो नि त राति।
हजुर, राति चाहिँ यस्तो भयो, मेरो चाहिँ मेन प्रब्लम भनेको हार्टको प्रब्लम हो।
एहे
अनि अलिकति हिँड्ने बित्तिकै त्यो धड्कन बढ्ने के, हार्टबिट बढ्ने अनि गाह्रो हुने भएर चाहिँ बस्दै बस्दै बिस्तारै बिस्तारै आएको।
धड्कन बढ्छ। ओहो ओहो है।
त्यही भएर अलि जस्तै अब हजुरहरूलाई 2 घन्टा लाग्छ भने मैले चाहिँ 4 घन्टै लाग्छ क्या। त्यो अलि प्रेसले हिँड्ने बित्तिकै त्यो हार्टबिट बढिहाल्छ अनि पुरै ढल्ने जस्तो गाह्रो हुन्छ क्या।
हार्टबिट भनेपछि त गाह्रो भयो नि हो।
त्यही भएर अलिक बिस्तारै आएको।
हो, अब यो झोलुङ्गे पुल अब करिब करिब सकियो, 99% सकियो भन्दा पनि हुन्छ है।
99% नै सकिसकेको रहेछ।
यसले अब यहाँ त हामी यतै छौँ, हामी त एक किसिमको भनौँ न अब बाहिरी कता के भइरहेछ बाहिरी संसारमा भन्नेबाट अलिक टाढै छौँ क्या। नेट पनि राम्रो चल्दैन, नेट भएको ठाउँमा गयो आफ्नो भिडियो एडिट र अपलोड गर्दै टाइम बितिरहेछ।
हजुर हजुर।
बाहिरको माहौल चाहिँ के छ अरू जिल्लाहरूमा, यहाँदेखि बाहिरको नेपालमा चाहिँ, दुमलिङ बाहिरको नेपालमा?
दुम्लिङदेखि बाहिर चाहिँ अहिले तीव्र गति रूपमा सङ्गठन विस्तार भइरहेछ। सङ्गठन विस्तार चाहिँ पहिला जिल्ला जिल्ला हुन्थ्यो भने चाहिँ अहिले चाहिँ वडादेखि स्थानीय तहदेखि आइरहेछ होइन। सङ्गठन विस्तारको कामहरू, जस्तै विकास निर्माणको कामहरू, जस्तै पूर्वमा पनि एउटा पुल बन्यो हाम्रो, के भन्छ त्यो मोटर हिँड्ने के गाडी हिँड्ने पुल बनेको छ,
हजुर, धरान 4मा।
फलामे पुल।
हजुर
फलामे पुल।
अनि त्यसपछि विकासको कामहरू चाहिँ धेरै ठाउँमा चाहिँ असहाय दुखीहरूको लागि घर निर्माण भएको छ।
हो।
हामीले मकवानपुरमा 3वटा घर, अब 2टा चाहिँ अब म गएर हस्तान्तरण गर्दैछु, एउटा त पहिल्यै भइसकेको छ।
अँ। ए। हजुर।
अनि त्यसपछि हामीले चाहिँ अहिले जस्तै यो तटबन्धनको यो जाली लाउने कामहरू गरिरहेछौँ होइन।
अँ, अँ।
अनि त्यो सँगसँगै श्रमदानबाट चाहिँ हामीले पहिला चाहिँ फोहोर मैला मात्रै सरसफाइ गर्थ्यौँ भने अहिले चाहिँ निर्माण सम्बन्धी एउटा श्रमदान गरिसकेपछि त्यसको उपलब्धि दिने खालको श्रमदानहरूमा जोडिरहेको छौँ।
उहुँ।
अनि त्यो सँगसँगै अहिले चाहिँ स्थानीय तहदेखि नै सङ्गठन चाहिँ एकदम तीव्र गतिमा विस्तार भइराखेको छ।
उहुँ, उहुँ।
जस्तै यहाँबाट फर्केपछि मेरै जिल्लामा त्यो कुनै पनि डेट खाली छैन, दिनकै प्रोग्रामहरू छ त्यहाँ सेट भइराखेको छ।
ए। अँ।
अनि चितवनमा पनि त्यस्तै भइरहेछ। हाम्रो यो पछिल्लो समय चाहिँ बागमती प्रदेशमा अलिकति तीव्र गतिमा चाहिँ स्थानीय सङ्गठनको विस्तार भइराखेको छ।
उहुँ। अँ।
पूर्व प्रदेश कमिटी पनि एकदमै निर्विरोध हामी गठन गर्न सफल भयौँ होइन।
प्रदेश कमिटी पनि गठन भयो होइन? उम्। हजुर।
अनि अहिले चाहिँ प्रत्येक जिल्ला जिल्लाको पनि वडा तहसम्म राम्रो सङ्गठनहरू विस्तार भइरहेछ।
अँ।
पूर्वको त कुरै गर्नु परेन, त्यहाँ त निरन्तर भइरहेछ होइन।
अँ, अँ। हो, हो।
पछिल्लो समयमा चाहिँ बागमती प्रदेशमा पनि पूर्वको लगभग दोस्रोमा आइसकेको छ क्या, राम्रो भइरहेछ सबै ठाउँमा।
उम्, उम्।
अनि कता अब स्थानीयसँग जोडिसकेपछि चाहिँ कता कता पुगिन्छ, त्यहाँ पुग्दाखेरि पनि श्रम संस्कृतिको क्रेज होइन, श्रम संस्कृतिप्रति चाहिँ जनताको पोजिटिभ भाइब्सहरू एकदमै पाएको छु क्या मैले चाहिँ।
उम्, उम्।
त्यत्रो दल चाहिँ सरकारको प्रतिपक्षमा बसेको छ र पनि श्रम संस्कृतिको हर्क साम्पाङले मात्रै बोलेको छ, उहाँ मात्रै अगाडि हुनुहुन्छ, उहाँलाई मात्रै देशको चिन्ता रहेछ।
उम्। उम्।
अब चाहिँ विकल्प भने पनि वैकल्पिक भने पनि श्रम संस्कृति अनि देश बचाउने चाहिँ एउटै नेता हर्क साम्पाङ मात्रै हो भन्ने खालको चाहिँ स्थानीयबाट पोजिटिभ एउटा उहाँहरूको सोच होइन, उहाँहरूको अब चाहिँ भोट हाले पनि हामी चाहिँ बाँचुन्जेल माटोमै दिन्छौँ भन्नुहुन्छ।
उम्। उम्। प्रतिक्रियाहरू। अँ। उहुँ।
अनि त्यो कुराहरू सुन्दा हिजोको दिनहरूमा भोट माग्दै जाँदाखेरि नयाँ पनि त्यस्तै हो, पुरानो पनि त्यस्तै हो भनेर नकारेकोहरू पनि अहिले पोजिटिभ भएर आउनु भएको छ क्या, अनि खुसी लागिरहेछ।
उम्।
त्यस यहाँभन्दा बाहिरको चाहिँ अहिले गतिविधि यस्तै भइरहेछ।
माहौल चाहिँ त्यस्तो छ हो। अनि यहाँको यो झोलुङ्गे पुलको निर्माणको चर्चा चाहिँ कस्तो छ बाहिरतिर?
झोलुङ्गे पुलको निर्माणको चर्चा चाहिँ सबैभन्दा धेरै चाहिँ दार्चुलाको चर्चा भएको छ, किनभने धेरैले चाहिँ दार्चुला, नेपालमा दार्चुला छ भन्ने नै थाहा थिएन कि।
अँ। उम्।
सुरुमा म यहाँ दार्चुलाको खलङ्गामा यो चुनावको बेलामा प्रचार प्रसारको लागि आइपुगेको थिएँ।
हजुर।
त्यतिखेर चाहिँ मैले जुन भिडियोहरू हाल्दाखेरि मलाई कमेन्टमै भन्थ्यो कि यो दार्चुला चाहिँ कहाँ पर्छ, कता पर्छ।
उम्। अँ।
अझै मसँग श्रमदानमा आउने भाइहरूले अनि उहाँहरूले चाहिँ सोच्नु भएको रहेछ कि दार्चुला चाहिँ पूर्व नै हो उता कि, अनि चितवनको बाटो आएपछि हामी त उता जाने होइन र भनेर सोधिरहनु भएको थियो कि।
हजुर। ए अँ।
कतिलाई त थाहा नै छैन कि होइन।
थाहा छैन, लोकेसनै थाहा छैन।
अब नेपालको लास्ट अन्तिम जिल्ला पनि हो, अनि त्यही माथि त्यो चुच्चे नक्सा भएको कालापानी लिपुलेक भएको जिल्ला पनि हो नि त यो।
अँ। हो। हो।
त्यो हिसाबले म चाहिँ त्यो हिसाबले हेर्छु। अनि अरूलाई चिनाउँदाखेरि पनि यो हो नि हाम्रो नेपालको नक्साको लास्टमा त्यो चुच्चो भएको एरिया चाहिँ यही जिल्लामा छ भनेर मैले भन्थेँ कि। त्यो हिसाबले पुलको चर्चा चाहिँ यति राम्रो भएको छ, जुन राज्य सरकारले आजसम्म गर्न नसकेको काम चाहिँ हर्क साम्पाङले राज्यको पैसा बिना नै बनाउन सफल भएको छ भनेर खुब राम्रो चर्चा पनि सुनेको छु।
उहुँ। उम्, उम्।
अनि साथसाथै मैले यहाँतिर आउँदाखेरि पनि गाडीतिर बाटोतिर मान्छेहरू भेट्दाखेरि सोद्धा अनि कहाँ जान लागेको भन्नुहुन्छ, अनि हामी चाहिँ दुम्लिङमा पुल निर्माणको लागि जाँदैछौँ, हाम्रो पुल निर्माण टोली हो भन्दाखेरि चाहिँ ए हर्क साम्पाङ हाम्रो मुटु हो नि होइन, हर्क साम्पाङलाई नै हामी भोट दिन्छौँ, हर्क साम्पाङले हामीलाई फ्रीमा पुल बनाइदिँदै हुनुहुन्छ भनेर राम्रो एकदम के पोजिटिभ के सबैजना होइन, खुसी लाग्छ।
उहुँ। उम्, उम्।
चर्चा धेरै ठाउँमा छ, नेपालैभरि चर्चा, देश विदेशमा उत्तिकै चर्चा, त्यही भएर त सहयोगहरू पठाइराख्नु भएको छ होइन।
अँ, हो। एकदमै।
सहयोग अध्यक्षजीले रोक्नु भएपछि मैले धेरैको सहयोग नै लिएन है।
उम्, उम्।
अनि लास्टमा चाहिँ हुँदै नभएर उहाँहरूले मेरो अकाउन्टमा, मेरो अकाउन्ट त फेसबुकमै छ नि त, मलाई त क्युआर ट्याग लागिसकेको छ होइन, अनि मेरो अकाउन्टमा भएकोले उहाँहरूले हालिदिनुहुन्छ।
अँ, अँ।
अनि त्यो चाहिँ आज हामीले वितरण पनि गऱ्यौँ।
उम्। त्यही त, यो अहिले पछिल्लो समय तपाईँहरूलाई पार्टीलाई सबभन्दा बढी भनेको क्युआर पार्टी भनेर नाम पनि होइन, एक खालको त्यो बदनाम गर्ने गरी लगाइरहेछ।
हजुर,
के भन्नुहुन्छ त्यसो भनिरहँदाखेरि?
क्युआर पार्टी भन्दाखेरि चाहिँ मलाई यस्तो, क्युआरमा आएको पैसा हामीले एक रुपियाँ केहीको लागि पनि वेस्ट खर्च गरेको छैन होइन।
उम्, उम्,
जुन यो 80,500 आज मैले वितरण गरेको सहयोग चाहिँ धेरै पहिला आएको, 25,000 चाहिँ पछि आएको हो, 30,500 चाहिँ लगभग एक महिना अगाडि नै आएको हो कि।
उम्, उम्, हजुर। अँ, अँ।
मलाई तपाईँ उहाँ गएको बेला आफैले वितरण गर्नु भन्नुभएको थियो। अनि यो क्युआर चाहिँ मैले क्युआर चाहिँ किन राखेको भन्दाखेरि अब कतिले माग्नुहुन्छ कि अब तपाईँको काम देखेर हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुहुन्छ, उहाँहरूले मेरो व्यक्तिगत खर्चको लागि माग्नुहुन्छ, तर त्यही नै मैले चाहिँ सहयोगको लागि वितरण गरेको छु क्या।
उम्, अँ,
लगभग अहिले 3टा घर बन्दैछ, 3टा घरको पैसा चाहिँ कति लगभग त्यसमा 1.5-2 लाख चाहिँ मलाई तपाईँ होल टाइमर खटिराख्नु भएको छ होइन, त्यति सानो नानी छ, अब घर व्यवहार कसरी धानेको छ भनेर उहाँहरूले खुसीले सहयोग गर्नुहुन्छ। अनि त्यही पैसाले चाहिँ हामीले पीडितको घर बनाइदिइरहेको छौँ क्या। अनि त्यो हिसाबले जुन मैले क्युआर चाहिँ चुनाव प्रचार प्रसारको क्रममा राखेको थियो, अनि त्यही नै मेरो क्युआर छ, त्यसैमा आर्थिक सहयोग जतिले गर्नु भएको छ।
हो।
अनि अहिले जस्तै बिरामीलाई गरिरहेछौँ हामीले होइन, अनि घरहरू निर्माण गरिदिइरहेछौँ। अब जुन क्युआर राखेर राम्रो कामको लागि गरेको छ भने उहाँहरूले विरोधीले त जे जस्तो गरे पनि, जति 100% राम्रो गरे पनि उनीहरूले राम्रो देख्दैन। अब विरोध गर्नेले गर्दै गर्छ, तर हामी काम गर्न चाहिँ छोड्दैनौँ।
छोड्दैन। हस्, धन्यवाद,
क्युआर
हुन्छ,
धन्यवाद मन्दिराजी। हजुर।
team भन्छ होइन।
thank you so much.
अब हामी, मेरो त क्युआर ट्याग मलाई त लागिसकेको छ, त्यही भएर पनि म ढुक्कले जति क्युआर टिम भने पनि म चाहिँ क्युआर राख्छु। अनि सहयोगदाताहरूले पठाउनुहुन्छ, सङ्गठनको लागि पनि पठाइराख्नु भएको छ, अनि अन्य खर्चहरूको लागि पनि पठाइराख्नु भएको छ। अब त्यसमा त्यस्तो आपत्ति छैन।
हस्, धन्यवाद।
हुन्छ, thank you so much.
उहाँ हुनुहुन्थ्यो मन्दिरा Moktan.
ल, हाम्रो आदरणीय अगुवा श्रमदाता मन्दिरा मोक्तान हुनुहुन्थ्यो। उहाँ हिजो मात्रै आउनुभएको र श्रमदान गर्न जाँदै हुनुहुन्छ।
के भन्नुहुन्छ अब यो के?
अब करिब 1% 2% मात्रै बाँकी, 98-99% काम सिद्धिसक्यो होइन।
हो। हजुर।
हामीले धेरै छिटो पनि गरेको छौँ र हामी श्रमदाताले काम गर्दाखेरि होइन त्यतिको छिटो चाहिँ करिब करिब अरूले गर्न सक्दैन।
हजुर।
छोटो समय हामीले पुल अब सक्यो भन्दा हुन्छ।
कति?
हामी यो पुलको अब मानिलिउँ धेरै भनेको 5 दिनमा आइपुग्नुपर्छ है अब उद्घाटन गर्नु होइन।
हजुर।
तर अब उहाँको समय कस्तो रहन्छ, उहाँ अब के हुन्छ भने व्यक्तिहरूको स्वभाव चाहिँ दिनबार हेरेर गर्ने हुन्छ होइन, उहाँको इच्छा होइन।
हेर्ने। हजुर।
अब उहाँले टाइम दिनु भने 4-5 दिनमा एकदम खुसीको कुरो काटिन्छ।
5 दिनमै हुन्छ। रिबिनै काटिन्छ। हो है।
त्यसपछि यहाँको स्थानीय बासिन्दाहरूले पनि हिँड्नु पाउनुहुन्छ होइन त्यसपछि होइन।
हो, पक्कै पनि। अब तपाईँहरू यसरी दिनरात खटिराख्नु भएको छ र पनि तपाईँ अब यो टिमलाई भनौँ अथवा चाहिँ होइन श्रमदाताहरूलाई मासु भात खाने सुँगुरेसम्मको कुरा पनि उठेको छ, क्युआर भनेर त छँदै नै छ होइन, श्रमदान होइन भ्रमदान गर्यो, खोल्सामा बनायो, पानी छैन, यी लगायत कुराहरू सुनिराख्दा कस्तो फिल हुन्छ तपाईँहरूलाई?
होइन यो म चाहिँ अब कस्तो भने विरोध गर्नेलाई होइन गर्नु दिनुपर्छ, विरोध गरेन चाहिँ म त खुसी लाग्छ क्या। अब उनीहरूको बुद्धि त्यति छ, उनीहरूले जानेकै त्यही हो होइन। वास्तविक कुरो चाहिँ यहाँ हामी तपाईँ हामीले देख्यौँ नि त यहाँ आएर, उहाँहरू यहाँ आउनु पनि सक्नुहुन्न र यो पुल तर्नु पनि हुन्न होइन। र कुनै अब यहाँको स्थानीयले गरेको त छैन होला, विरोधीले गर्यो होला त्यो, तर मलाई विरोध गऱ्यो भने त मलाई झन् खुसी लाग्छ क्या, अझै गर भन्ने हो होइन।
झन् खुसी। किन त्यसो भन्नुहुन्छ?
अब यस्तो छ, उनीहरूले विरोध गऱ्यो भने त हाम्रो त अब प्रसार प्रसार पनि हुन्छ क्या, त्यो भएर चाहिँ मलाई चाहिँ खुसी लाग्छ।
विरोधमा पनि पोजिटिभ भाइब्स देख्ने तपाईँ मान्छे।
होइन यस्तो छ, अब विरोध गर्नेको मुख थुन्नु सक्दैन, त्यो बोल्दैन बोल्दैन, ल अझै धेर गर, कम हो अझै बढी गर्नुपर्छ तैँले, म चाहिँ भनिदिन्छु क्या विरोध गर्ने साथीहरूलाई।
सकिँदैन।
तर ठिकै छ, अब विरोध भन्दा पनि हामीले देश बनाउनुपर्छ भनेर हामी आएको मान्छे हो होइन।
हजुर।
र यो म त यहाँ आउँदाखेरि नेपाल जस्तो लागेन है, यो यस्तो दुर्गम होइन, न केहीको सेवा छ, पारी हेर्नु यस्तो छ होइन।
हो।
तपाईँको पारी कालो पत्रे छ, डबल लेनको बाटो छ, सेवा सुविधा छ। तर यहाँको मान्छे एउटा सियो किन्नु जानु पऱ्यो भने चाहिँ तपाईँको गाडीमा 5-6 घन्टा लाग्ने रहेछ होइन।
हजुर। पारी जानु पर्यो। हो।
अब तपाईँको इन्डियामा गएर हामीले ल्याउँदा हामीलाई यो जुन सीमा नाकामा धेरै दुःख दिने रहेछ। अब पूर्व नै हाम्रो छ, तर त्यस्तो भोगेको थिएन, तर यहाँ चाहिँ धेरै भोगियो। किन हाम्रो नि काँक्राभिट्टा नाका छ, लोकमुनि छ, हाम्रो दुईवटा नाका चाहिँ पूर्व पनि राम्रै नाका हो होइन। त्यहाँ म जाँदाखेरि र यहाँ जाँदा फरक पऱ्यो। यहाँ चाहिँ तपाईँको हामी इन हुँदा पनि उनीहरूले निकै टाइट गर्ने, आउट हुँदा पनि टाइट गर्ने, त्यस्तो नगर्नु पर्ने होइन।
एकदमै। कुकुर समेत राखेर सुँघाउँछ नि।
अहिले पहिलो म जम्मा दुईचोटि दुई लट गरेर आएँ। पहिलोचोटि त्यस्तो थिएन, तर सेकेन्ड लटमा आउँदाखेरि निकै टाइट गर्यो।
हजुर। टाइट भयो।
मैले के महसुस गरेँ भने कि हामी कतै यो पुल बनाउनु गएको श्रमदाताहरूले मात्रै गरेको हो कि भन्ने, तर यहाँको स्थानीयले सोद्धाखेरि उनीहरूले चाहिँ टाइट गर्नु थालेछ। अब त्यो के कारणले हो उनीहरूले पनि जान्छ है।
एकचोटि म खलङ्गाबाट फर्किँदा घस्कुमा एकजना उताको एसएसबीले के ब्यागमा क्या है भन्नु है, के कपडाहरू छ भने आरडिएक्स त छैन नि भन्छ क्या। अब त्यस्तो हेर्नु न, अब हामीलाई आतङ्कवादी जस्तो त होइन, आरडिएक्स भनेको त त्यस्तो चिज हो नि त।
त्यो हो। तर के छ भने अब उनीहरूको पनि अब यो जुन काम गर्ने नाकामा अब भन्सारमा बस्ने चाहिँ तल्लो स्तरको मान्छे हुन्छ, उनीहरूलाई अब माथिदेखि जे निर्णय दिन आउँछ त्यहीको मान्ने, अब मानेन भने कि त जागिर छोड्नु पऱ्यो होइन।
निर्देशन आउँछ त्यही गर्ने हो। तर अब हामीले भारतलाई भन्नुभन्दा पनि हाम्रो नेपाल र नेपाल सरकारलाई भन्नु पऱ्यो क्या हामीले है, होइन सर?
अनि अब नेपाल
किनभने बाटो यदि सहज भइदिएको भए त हामी उताबाट आइराख्नु पर्दैन थियो नि।
त्यो पनि हो, तर यो जुन अहिले बाटो छ यो बाटो अलिक जटिल समस्या देखेँ बाटो खन्नुको लागि।
हो
म पनि निर्माणमा काम गर्ने मान्छे हो होइन, म पनि यस्तो बाटो खन्नेदेखि लिएर सबै गर्छु।
हजुर।
चाह्यो भने खलङ्गादेखि यो माथि हाम्रो नाका छ नि, के अरे टिङ्कर 70 किलोमिटर कि कति भन्ने एउटा, चाहने नेपाल सरकारले त एक वर्षमा खनिन्छ, किन हामीले हेरेको छ नि त।
टिङ्कर। हो।
तर नेपाल सरकारको चाहिँ के हुन्छ भने यो जुन दलीय प्रथा छ, सिन्डिकेट छ, तपाईँको त्यहाँ यो बाटो डिपिआर गर्दाखेरि नयाँ बाटो जुन डिपिआर गरिन्छ त्यतिखेरदेखि सेटिङ छ कि यो नेपालको एउटा भ्रष्टाचारी घुसखोरी होइन, यो एउटा प्रविधि यिनीहरूले चाहिँ नेपालमा बसिसकेको छ। र यो जुन यिनीहरूको सिन्डिकेट तोड्नु भने हामीले श्रमशक्ति पार्टी लागेको छौँ। म पनि भने यो बाटो मलाई जिम्मा दिन्छ भने र राज्यले मलाई स्रोत साधन र लागेको खर्च दिन्छ भने धेर त नभनौँ एक वर्षमा म यो ट्र्याक खोलिदिन्छु। मैले पनि अनुभव गरेको छु।
ट्र्याक हुन सकिन्छ तपाईँको।
होइन सकिन्छ, किन नसक्ने? तपाईँको यहाँ इक्विपमेन्ट्सहरू ल्याएर मेन पावरलाई ल्याएर होइन, तपाईँको 12 घन्टा मात्रै काम गर्नुपर्छ, 24 घन्टा पर्दैन।
हो।
किनभने मैले अरुण थटको टनेलमा काम गरेको छु।
हजुर। ए
तपाईँको अरुण थट भनेको 12 किलोमिटर सुरुङ छ, हेर्नुहोस् त्यो अहिले सञ्चालन भयो, त्यसको समय 20 वर्ष र उनीहरूले 12-13 वर्ष सकेर सञ्चालन गरिसक्यो कि उनीहरूले त्यो डिपिआर गरेको थियो नि त।
सुरु छ।
12 किलोमिटर सुरुङ खनेर पानी हालेर विद्युत उत्पादन गर्न 20 वर्ष लाग्छ भनेको थियो, तर उनीहरूले 12-13 वर्ष सुरु गरिसक्यो। त्यो भनेको समयभन्दा 6-7 वर्ष अगाडि। र मैले भने यो पनि नेपाल सरकारले यहाँको जो जो अग्रज अब नेता भनौँ होइन, यहाँ त नेता छ, उनीहरूले चाह्यो भने हुन्छ, यो एक वर्षमा खनिन्छ, तर उनीहरूले चाहँदैन।
हजुर हुन्छ।
काम गर्दा पनि तल एउटा तल्लो स्तरदेखि माथिसम्म यिनीहरूले चाहिँ कमिसन बाँड्छ, पर्सेन्टेज बाँड्ने हो।
हजुर।
तपाईँको 50 करोडको योजना भने करिब करिब 35-40 करोड मात्रै पुग्छ, अरू बाँडेर खान्छ। त्यसमा अब कम्पिटिसन हुन्छ, अनि त्यसमा अब जुन व्यवसायले ठेक्का लाउँछ त्यसले पनि 2-4 वर्ष खानै पऱ्यो।
हजुर।
र अनि अब त्यसो त्यसो गर्दा थोरै मात्रै काम, त्यो चाहिँ क्वान्टिटी क्वालिटी हुँदैन। नेपालको कामहरू केही भएको विदेशमा भने विदेशमा तपाईँको 50 लाखको काम भने 50 त्यही हुन्छ योजना भने, तर नेपालमा छैन।
हो।
पर्छ, सधैँ प्रेरणाको स्रोत बन्नुपर्छ होइन।
उहुँ,
र आफूभन्दा सिनियर जो मेरो अब अध्यक्ष माननीय हुन्छ, उहाँको निर्देश सधैँ म पालन गर्छु। जब मभन्दा माथिको मेरो हेड अफ कमान्डको पालन गरेँ भने पो मैले भनेको त मान्छ त। आफै चाहिँ अराजक होइन, काम पनि नगर्ने, काम चोर हुने, एकछिन देखा गर्ने, मिडियामा यस्तो भाइरल गर्नुलाई एकछिन फेस देखायो, त्यसै अपलोड गरेर त्यसरी कसरी एक दिन थाहा पाउँदा दुई दिन थाहा पाइहाल्छ लिडर कस्तो बन्नुपर्छ भनेर।
उहुँ, अँ, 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 अह,
र आफूभन्दा सिनियर जो एज सिनियर रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको कुरालाई आफै मान्नुपर्छ।
उहुँ,
र आफूभन्दा जो पनि मुनिको जो पनि आफूलाई पदचाप गरेछ, मेरो प्रसाद लिडर हो भन्ने, उहाँहरू पनि गर्व हुनुपर्छ क्या।
उहुँ, उहुँ,
उसको काम गर्ने क्षमता पनि छ, सबैसँग मिलाप पनि गर्छ, एउटा सद्भाव उसले बोल्छ होइन।
उहुँ,
त्यो चिज भएर मात्रै एउटा लिडर सक्सेस हुन्छ क्या। लिडर बन्नु त्यतिकै सजिलो कहाँ छ नि, धेरै इच्छा शक्ति हुनुपर्छ।
उहुँ,
कति आफूलाई पीडा भएको दुःख कष्ट हुँदा पनि त्यसलाई लुकाएर अगाडि हाँस्नुपर्छ, सबैलाई हँसाउनु सक्नुपर्छ क्या।
उहुँ,
त्यो भएर पनि म आफैलाई गर्व फिल गर्छु।
उहुँ।
र अध्यक्षज्यू श्रम पिताले मलाई विश्वासको साथमा प्रत्येक टास्कहरू मलाई पठाएपछि उहाँ ढुक्क हुन्छ।
यहाँ दार्चुलाको दुमलिङमा पुल बनाइरहँदाखेरि, निर्माण गरिरहँदाखेरि श्रमदाताले त दोस्रो हर्क साम्पाङ पनि नामको ट्याग दिए क्या तपाईँलाई, होइन?
अनि यहाँ फोटो बढेछ नि, हर्क साम्पाङ, हर्क मात्रै म हो, हर्क साम्पाङ यहाँ त हर्क साम्पाङ सबै हामी हो।
दोस्रो हर्क साम्पाङ भनेर चाहिँ उहुँ,
उहाँको भिजन, उहाँको सिद्धान्त, उहाँको विचारसँग हामी जोडेर आएको हो नि त। हामी सबै हर्क साम्पाङ हो नि।
उहुँ,
हर्क साम्पाङ एउटा व्यक्ति रहेन नि त, अब सिद्धान्त रह्यो। म भन्छु नि जहिले पनि, यो त मैले धेरै वर्षदेखि पहिले भनेको, यो देशमा 4 वर्ष पहिला भनेको, मलाई याद छ कोका वानको मैले लिड गर्दै गरेको थिएँ।
उहुँ,
राति 10-11 बजी म आउँथेँ, दत्तमा ममा आउँथेँ, अध्यक्षजीले पर्खिराख्नुहुन्थ्यो, मेयर साहब हुनुहुन्थ्यो, त्यो समीरजी, के अरे हाम्रो दत्त मामा अनि एक दुईजना को हुनुहुन्थ्यो। राति 11 बजी मैले भनेको थिएँ 4 वर्ष पहिला। रियली अब कुरा अब यो देशमा 80, 70, 80 वर्ष पहिला के भन्छ नि, यो मार्क्सवाद लेनिनवाद आयो, अब त्यसको अनि माओवाद 30-40 वर्ष पहिला, अब यो देशमा हर्कवाद आउँछ भनेको आयो नि होइन। स्वदेशी विचार, स्वदेशी माटोले उब्जाएको युग पुरुषको जन्म भयो।
हो हो।
पूर्वको तारा पनि भन्थेँ म त्यतिखेर सुरुमै होइन। म किनभने उहाँसँग रात दिन बस्थेँ नि त।
हर्क साम्पाङलाई।
उहाँ मेयर हो, उहाँसँग मेयर भएको हामी चाहिँ अभियान थाहा थियो कि मलाई यता पोलिटिकल विङ खोल्नुहुन्छ, त्यसमा लामबद्ध हामी हुन्छौँ भन्ने कुरा मलाई पूर्ण विश्वास थियो पहिल्यै। त्यो भएर चाहिँ अब लिडरसिप कुरा गर्दा त्यही हो, टिमवर्क टिम बिल्डिङमा काम गर्न सक्नुपर्छ। टिमवर्क के हो, टिम बिल्डिङ के हो, मोरल मोटिभेसन कसरी हुनुपर्छ, लिडर सेल्फ मोटिभेट हुनुपर्छ, सेल्फ मोटिभेट हुनुपर्छ। निराशा कुरा सक्दिनँ, हुँदैन, अर्काको कुरा काट्नु हुँदैन होइन, हुँदैन। लिडरले कहिले पनि समस्या देखाउँदैन, समस्या भएकोलाई चाहिँ फिल गर्छ, समस्या समाधान गर्नुपट्टि लाग्नुपर्छ। काम कसैले बिगारिहाल्यो भने त्यो किन बिगारिस्, कसरी भयो भनेन, ल ठिक छ त्यो बिग्रिहालेछ, अब यसलाई चाहिँ यसरी सुधारौँ भनेर चाहिँ गर्नुपर्छ। त्यो अब मात्रै लिडर बन्छ क्या। चन्द्र सर थुप्रै छ यहाँ गुरु मन्त्रहरू क्या।
ओके,
हजुर
हुन्छ,
हुन्छ,
ल ल हुन्छ,
धन्यवाद।
thank you so much.
ल ल ल हुन्छ ल।
ल, हाम्रो कमान्डर प्रसाद सर हुनुहुन्थ्यो, होल झोलुङ्गे पुल निर्माण टिमको कमान्डर हुनुहुन्थ्यो भने यहाँनिर यसरी काम हुँदैछ, धमाधम हुँदैछ। यहाँ निकै मजाले चाहिँ यहाँ हाम्रो धन सरले काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, अह ल आइडियाहरू फुर्दैछ यसरी। ल
अब सक्यो, अब सक्यो। अब भरे दोस्रो लटमा तपाईँ आउनुभयो भने अर्कै बनाइराख्छौँ हामी यहाँनिर।
हो,
एकपट्टि जाली हालिराख्यो हुन्छ।
ए जाली हाल्ने टाइम
हजुर।
ल आज जाली पनि हाल्ने हो।
भइसकेछ।
यी अब यो केवल छिराउँदैछौँ होइन, त्यो यो यतापट्टि छिराउँछौँ अनि यो छिराउँछौँ।
ए यो केबल छिराउने अब सानो।
हजुर, यी यसरी जान्छ।
ओहो, ए छिरिसक्यो, छिरिसक्यो ल।
ए यो छिराउँदै हुनुहुन्छ है। ए केबल छिराउन थालिसक्नु भएको रहेछ।
अब यो
ए
ल
छिर्छ।
केबल ल छिराउन थालिसक्नुभयो, अब जाली दिउँसो लाउने भन्ने कुरा आइरहेछ।
यहाँनिर यो सानो केबल छिराएर आज दिउँसो जाली लगाउने कुरा
ओहो, खुसीको खबर आयो हे, खुसीको खबर।
एकछिन है राजेन, एकछिन एकछिन चाहिँ हामी कस्तै थियौँ, रिटाइप छ है, रिटाइप छ यहाँनिर।
ल यसरी चाहिँ हामी देख्न सक्छौँ, बसिरहनु भएको छ यहाँनिर। अब जाली दिउँसोबाट लाउने भन्ने कुरो हुँदैछ।
यो थोरै मात्रै मिस्टेक भयो भने यहाँ जिन्दगी धिरिक हुन्छ।
ल हेर्नुहोस् यसरी।
मिस्टेक गर्नुहुन्न यहाँ।
ल हेर्नुहोस् है, खुसीको खबर यहाँनिर आयो है, आयो है, आयो है,
अब सबैले पुल तर्ने अवसर मिल्यो।
मिल्यो हो।
हर्क साम्पाङ, हाम्रो माननीय हर्क साम्पाङजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। ल हेर्नुहोस् त, हेर्दा हेर्दा
मेरो तर्फ र सम्पूर्ण श्रमदाताको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
गरिब दुखीलाई एकदम सहज बनाइदिनु भयो हिँड्नुलाई। कुनै सरकार आउँदा पनि आँखा देखेको थिएन, मेचीको आँखा हाम्रो माननीयज्यूले चाहिँ महाकालीमा ल्याइदिनु भयो। अझै कुनै कप्तामा अझै फेरि ठुलो विकासहरू पाउनुहोस्।
ल।